नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यो मेरो च्यानलमा। म कुमार अधिकारी, हाल म अस्ट्रियाको भियनाबाट। यदि तपाई अस्ट्रिया आउने योजना बनाइरहनु भएको छ, चाहे विद्यार्थीका रूपमा या कामका लागि या परिवार पुनर्मिलनका लागि आउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेवाला छ। किनभने धेरै नेपालीहरू अस्ट्रिया आउने एउटै सपना बोकेर आउँछन्, राम्रो काम गर्ने, परिवारको जीवन सुधार्ने र आफ्नो भविष्य बनाउने। तर वास्तविकता के हो भने यहाँ आएपछि धेरै मानिसले केही यस्ता गल्ती गर्छन् जसका कारण आर्थिक, सामाजिक र कानुनी झमेला भोग्नुपर्छ। त्यसैले आज म तपाईलाई अस्ट्रिया आउन चाहनेहरूले गर्ने 10 गल्तीहरू बताउने गइरहेको छु। यदि तपाईलाई यी गल्तीहरूबाट जोगिनु भयो भने अस्ट्रियाको यात्रा धेरै सहज र सफल बन्न सक्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गल्ती नम्बर 1, अस्ट्रिया केवल एउटा सपनाको देश सोच्नु। धेरै मानिसहरू सोच्छन् अस्ट्रिया पुगेपछि पैसै पैसा मात्र, तर वास्तविकता त्यस्तो होइन। यहाँ राम्रो काम पनि छ, तर त्यसका लागि कडा मेहनत गर्नुपर्छ। जाडो मौसममा पनि काम गर्नुपर्छ। यति यति घोडा घोडासम्म आउँछ हिउँ कोही कोही बेलामा। सबभन्दा मेन कुरो भनेको समयको पालना गर्नुपर्छ। तपाईँले जति समयको सम्मान गर्नुहुन्छ नि, तपाईँ त्यति सफल हुनेछ। यहाँ मोबाइलको घन्टीको भरमा उठेर दौडिनु पर्ने हुन्छ। आज छुट्टी लिन्छु भनेर पाइँदैन यहाँ, भने मतलब कति कुराहरू पाइन्छ, तर धेरै एक महिनामा 4-5 चोटि, 2-3 चोटि त्यस्तो गर्न पनि पाइँदैन। बिरामी भयो भने तपाईँ छुट्टी लिन पाउँछ। टाइममा कर तिर्नुपर्छ। हेर्नु, कर तिरेन भने यति यहाँ यो अस्ट्रियामा यति टेन्सन बढाउँछ कि कुरा छोडिदिनुहोस्। यदि तपाईँ सामाजिक सञ्जालमा देखिएको सजिलो जीवन मात्र हेरेर आउँदै हुनुहुन्छ भने निराश हुनेछ। मैले हालेका फोटा, मैले हालेको भिडियो अथवा त्यस्तो मात्रै हेरेर तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू निराश हुनेवाला छ। किनभने अस्ट्रिया धेरै गाह्रो छ। मैले हप्तामा एक दिन पनि छुट्टी लिन्न कोही बेलामा, कुनै महिनामा। यो गएको महिनामा मैले एक दिन पनि छुट्टी लिनँ, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरू फोटो र भिडियोको पछि नलाग्नु होला, तपाईँहरू निराश हुनेवाला हुनुहुन्छ। गल्ती नम्बर 2, जर्मन भाषा नसिकी आउनु। अस्ट्रियाको मुख्य भाषा भनेको जर्मन हो। अङ्ग्रेजी केही ठाउँमा चल्छ, चल्न सक्छ, चल्छ होइन, चल्न सक्छ, तर धेरै ठाउँमा जर्मनी निर्भर हुन्छ। जस्तै कामको लागि तपाईँले होटेलमा जानुहोस्, कारखानामा जानुहोस्, अस्पतालमा जानुहोस्, कार्यालयमा जानुहोस्, होइन, तपाईँहरूलाई यहाँ चाहिँ जर्मन भाषा नभइकन तपाईँले काम पाउन एकदम गाह्रो हुन्छ। हामीले नेपालबाट आउँदाखेरि काम पाउने भनेको या चाहिँ अलिक गाउँतिर कुनै ठाउँमा भरेर आफैले वर्किङ भिजामा भरेर आयो भने त्यहाँ अलि आएर नै पढ्नै पर्छ 2 वर्षपछि। किचन सिचन यस्तोमा आयो भने अथवा केयर किपर यस्तो उहरूमा आयो भने, केयर किपर त होइन, हाउसकिपिङहरूमा यस्तोमा चाहिँ तपाईँहरूले भाषा नभइकन पाउन सक्नुहुनेछ। तर जर्मन भाषा भयो भने तपाईँलाई यहाँ पछि एकदम राम्रो हुनेछ, छिटो काम पाउनुहुन्छ, राम्रो तलब पाउनुहुन्छ, सजिलो जीवन बिताउन पाउनुहुन्छ। धेरैले देखेको छु क्या मैले, होइन, पहिला जर्मन भाषा नहुँदाखेरि कति गाह्रो भएर पैसा कति चाहिँ कम पैसा दिन्थ्यो, पछि जर्मन भाषा पछि कति के अरे पैसा राम्रो दिन्छ क्या तलब। त्यसैले केही नभने आइन्सले त अझ भाषा राम्रो हुँदैन, A2 भन्छ, A2 भन्छ, यहाँ चाहिँ A2 स्तरको जर्मन सिकेर आउनु होला। काम तपाईँहरू मजाले पढ्नु आउने भनेपछि चाहिँ तपाईँ जान्छु भनेर सोच्नु हुँदैछ भने चाहिँ तपाईँले पढ्नु न, के भाषा र। मैले नि नपढिकन आएँ, म यहाँ आउँछु भन्ने सोचेको थिइनँ। मेरो यो भिडियो कुनै अर्को दिनमा भन्नेछु, होइन, म यहाँ नसोचिकन आएँ तर मलाई धेरै गाह्रो भयो। गल्ती नम्बर 3, सबै कुरा एजेन्टको मात्रै एजेन्टकै भरै मात्रै पर्नु। धेरै मानिसहरू एजेन्टकै भर पर्छन्, उसकैले भनेको कुराहरू मान्छन्, प्रक्रिया गर्छन्, भोलि धेरै झमेलामा फस्नुहुनेछ। तर यो ठुलो जोखिम हो, यो चाहिँ धेरै ठुलो जोखिम हो फेरि, होइन। यो उसकोमा तपाईँ एजेन्टकै भर पर्नु, कागजहरू तपाईँहरूले नहेर्नु, होइन, तपाईँले आफैले पनि कागजहरू हेर्न सक्नुहुन्छ, ट्रान्सलेट गर्न सक्नुहुन्छ। जर्मन भाषा छ भने तपाईँले इङ्ग्लिसमा गर्न सक्नुहुन्छ, इङ्ग्लिसलाई नेपालीमा गर्नु सक्नुहुन्छ, या जर्मनलाई चाहिँ नेपालीमै गर्न सक्नुहुन्छ। सरकारी कागजहरू जस्तै भिजा आउँदैछ तपाईँहरूलाई चाहिँ के अरे कुनै एप्लाई गर्नुभयो, तपाईँ भिजाहरू आउँदैछ अथवा केही हुँदैछ अथवा एग्रिमेन्टमा गर्नु छ भने तपाईँले मेन कुरो चाहिँ तपाईँको एग्रिमेन्टमा के छ त्यो हेर्नु होला। त्यहाँ नेपालमा चाहिँ 10 रुपियाँ घन्टा होइन भनेर यहाँ ल्याएर 5 रुपियाँ घन्टा नि गरिरहेछ सिजनल भिजामा, त्यो विषयमा पनि विचार गर्नु होला। आफ्नो भविष्य अरूको भरमा नछोड्नु होला। तपाईँको त्यो कागजमा सिग्नेचर गर्नुहुन्छ नि तपाईँको भविष्य हो त्यो भनेको, त्यही भएर त्यो विचार गर्नु होला। गल्ती नम्बर 4, खर्चको योजना नबनाउनु।
धेरैले केवल कमाइको मात्रै हिसाब गर्छन्, यहाँ आउँदा हुने खर्चको हिसाब गर्दैनन्, यहाँ आएपछि हुने खर्चको हिसाब गर्दैनन्। स्टुडेन्टलाई पनि भन्छु म अहिले यो विषयमा चाहिँ, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने कोठा भाडा, खाना, यातायात बिमा, यातायात अथवा बिमा होइन, अनि मोबाइल अन्य खर्चहरू, त्यसका लागि कम्तीमा नि 3 देखि 4 महिनाको खर्च छुट्टै चयन गरेर लिएर आउनु होला, तपाईँले बोकेर आउनु होला। तपाईँहरूलाई त्यो भयो भने भोलि यहाँ सजिलो हुन्छ, नभए तपाईँले कोठा पाउन गाह्रो हुन्छ, तपाईँलाई त्यो बेलामा त्यो काम लाग्छ क्या। मैले यहाँ कति केटी मान्छेहरू अथवा कति स्टुडेन्टहरू एयरबिएनबीमा बसेको भनेर मैले सुनेको छु क्या, कोठा नपाएर पैसा हुँदैन अथवा कोठा डिपोजिट राख्नुपर्ने हुन्छ कति ठाउँमा, त्यो हुन्छ। त्यो भएर तपाईँहरूले विचार गर्नु होला यो कुरा। गल्ती नम्बर 5, जुनसुकै काम पनि सजिलो हुन्छ भन्ने सोच्नु। नेपालदेखि सोच्नुहुन्छ केही काम गरे हुँदैन नि त, मैले पनि गरेँ होइन नेपालमा, जे काम काम गरिहालिन्छ भनेर हुन्छ, यहाँ आएर चाहिँ बाउको बिहा देखिन्छ। अस्ट्रियामा काम सजिलो हुँदैन, लामो समय उभिनुपर्छ, भारी सामानहरू उठाउनुपर्छ, राति काम गर्नुपर्छ, कहिले कहिले 12-1 नै बज्न सक्छ तपाईँ घर पुग्दाखेरि। बिदाको दिन केही नभए नि महिनाको दुईचोटि जति बिदा दिन काम गर्नुपर्छ। बिदा दिन काम गऱ्यो भने राम्रो पैसा आउँछ, नभए आउँदैन, फेरि त्यही हो। त्यो भएर तपाईँहरूले विचार भएर त्यसैले मानसिक रूपमा तयार भएर आउनु होला, म गर्न सक्छु, म काम गर्छु भनेर। गल्ती नम्बर 6, कानुनको बेवास्ता गर्नु। अस्ट्रियाको कानुन धेरै कडा छ, हेर्नुहोस् धेरै कडा छ। तपाईँले कर टाइममा तिर्नुपर्छ, गलत कागजात पेस गर्नुभयो भने तपाईँ कारबाही भोग्नुपर्ने हुन्छ। भिसा नियम उल्लङ्घन नगर्नुहोला, भिसा नियम उल्लङ्घन गर्नु भने तपाईँहरूको अर्कोचोटि भिसा लाग्न एकदम गाह्रो हुन्छ। अनि ट्रेनमा टिकट अनिवार्य काटेर हिँड्नुपर्छ। तपाईँहरूले ट्रेनमा चेकिङ भएर तपाईँहरूको यदि टिकट भएन भने तपाईँहरू चाहिँ धेरै ठुल्ठुलो झमेला पर्नुपर्छ। त्यो बेलामा तपाईँलाई 150 रुपियाँ जति जरिमाना तिरेर छोडिदिन्छ, तर पछि तपाईँलाई भिजा लाउने बेलामा, तपाईँको यहाँ अरू कामहरू गर्ने बेला तपाईँलाई धेरै कुराहरूमा रोकिन्छ। यी गल्तीहरू कहिल्यै नगर्नुहोला। गल्ती नम्बर 7, केवल पैसा कमाउनु मात्र ध्यान दिनु। मैले 2015 आएका धेरै स्टुडेन्टहरू भाइहरूलाई मैले मेरो कोठामा राखेको पनि थिएँ। ती भाइहरू खालि पैसै मात्रै कमाउनुतिर लागे, स्टुडेन्ट होस् या अरू पनि क्या, पैसै कमाउनुतिर लागे। लास्टमा उनीहरूको भिजा पनि थपेन स्टुडेन्टको, अनि उनीहरू यहाँबाट सबै हिँड्नु पऱ्यो, अरू अरू देश जानु पऱ्यो। त्यो भएर विचार गर्नु होला, पैसै मात्रै कमाउन ध्यान नदिनु होला। धेरै मानिसहरू लगातार काम गर्छन्, स्वास्थ्य बिर्सन्छन्, तर जब शरीरले आराम पाउँदैन, आराम नगर्ने, निन्द्रा नलिने, स्वास्थ्यको ध्यान नदिने, तपाईँहरू एकदमै त्यो गर्नुभयो भने तपाईँहरू भोलि धेरै ठुल्ठुलो रोग लाग्न सक्छ। म पनि त्यो भएको छु। म त्यो यो मेरो मैले भने मेरो बारेमा म भिडियोहरू हाल्नेवालै छु होइन, म कसरी आएँ के गरेँ भनेर त्यो पछि भन्नेछु। यसले दीर्घकालीन समस्या ल्याउँछ, धेरै समस्याहरू ल्याउँछ। पैसा महत्त्वपूर्ण कुरो हो, तर स्वास्थ्य त्योभन्दा ठुलो कुरो हो। गल्ती नम्बर 8, गलत साथीको सङ्गत गर्नु। विदेशमा साथीको ठुलो प्रभाव पर्छ। गलत सङ्गतले धेरै कुरा निम्त्याउँछ, झगडा पर्नु, कानुनी समस्यामा जानु होइन, पैसा नोक्सान, कानुनी समस्याको चाहिँ यहाँ पैसा एकदमै नोक्सान हुन्छ, खराब बानी। त्यही भएर साथीले, त्यसैले साथीभन्दा धेरै सोचेर गर्नुपर्छ। साथी बनाउँदाखेरि तपाईँले धेरै सोचेर बनाउनुपर्छ। मेरो भनाइमा अलिकति मिस्टेक भयो होला है, त्यसको माफ गर्नु होला। गल्ती नम्बर 9, बचत नगर्नु। म नेपालबाट आउँदाखेरि यहाँ मैले राम्रै कमाइ गरेको थिएँ त्यो सुरु सुरुमा आउँदाखेरि होइन, तर मैले 1 रुपियाँ राखिनँ क्या, त्यो हाम्रो बाध्यता पनि थियो मैले नराख्नु होइन, मैले त्यो पछि भन्ने छु, त्यो सबै नेपाल पढ्ने थियो। अहिले भनौँ न, अहिले म भनौँ न अहिले पछि थाहा भयो कि राख्नुपर्ने रहेछ, मैले आफैले केही गर्नुपर्ने रहेछ, यहाँ पैसा त्यो पैसा जोगाए भए भन्ने मलाई अहिले लाग्छ। धेरैले सबै कमाइ पैसा खर्च गर्ने, उडाउने, हिँड्ने, त्यही अहिले मैले भने नि गलत साथीहरूसित भएपछि धेरै कुरा बिग्रिन्छ। तर अचानक समस्या भयो भने तपाईँलाई कसैले हेर्दैन, तपाईँसित पैसा भएन भने धेरै समस्याहरू आउन सक्छ। हरेक महिना केही न केही रकम बचत गर्नुहोस्, आवश्यकता खर्च कम गर्नुहोस्। विदेशमा आएपछि होइन केटा मान्छेले होइन जुत्ता होइन नयाँ ब्रान्डेड ब्रान्डेड लाउनुपर्छ, तर एकदम विचार गरेर गर्नुपर्छ। घाँटी हेरेर हान्ने भन्छ नि, त्यही हो, अलिक विचार गर्नु होला। गल्ती नम्बर 10, आफ्नो सिप विकास नगर्नु। नेपाल हुँदाखेरि त्यत्तिकै हामी बस्छौँ, यत्तिकै बस्छौँ होइन। म नेपाल हुँदाखेरि म त्यत्तिकै कहिले पनि बसेन, भनेको मतलब मैले त्यत्तिकै नै बस्यो, तर मैले केही काम पाएँ भने मैले सिक्थेँ क्या। मैले घडी बनाउनु थिएँ होइन, म सबै घडी बनाउँछु, सिको फाइभदेखि लिएर एचएमटी सेटएमटी, यो ब्याट्रीवाला त त्यो केही होइन, त्यो सबै बनाउँछु मैले होइन। म स्नुकर च्याम्पियन हो धादिङको होइन। मैले त्यो बेलामा मैले गरेको हो क्या। मैले प्लम्बिङ सिकेँ, मैले घरमा बिजुली बिग्रियो भने म आफैले बनाउँछु। त्यो आफैले तपाईँले बनाउने चिजहरू पनि तपाईँले आफ्नो घरको लागि भने पनि काम लाग्छ। मैले ड्राइभिङ सिकेँ, त्यो ड्राइभिङ सिकेको कारणले गर्दाखेरि मलाई यहाँ आएपछि एकदम सजिलो भयो। त्यसैले विचार गर्नुलाई कामहरू एकदम सिकेर आउनु। धेरै मानिस वर्षौँसम्म एउटै काम गर्छन् यहाँ आएर होइन, तर काम चेन्ज गर्दैनन्। हो, काम बाध्यता हुन्छ, काम चेन्ज गरेर भने फेरि अरू काम हुन्छ कि हुँदैन भने त्यो बाध्यता हुन्छ, तर काम चेन्ज गर्नु राम्रो हो। भाषा सिकिन्छ। मैले एक ठाउँमा 11 वर्ष काम गरेँ, मेरो भाषा त्यहाँ सबै इन्डियन इन्डियन थियो, के भयो अहिले पाजी पाजी थियो, अहिले पाजी पाजी हुन्छ मेरो, भने मतलब इन्डियन पन्जाबी मात्रै अलिअलि बुझ्छु म, त्यस्तो हुन्छ। भाषा हामीले सिकेनौँ, भाषा सिक्नुहोस् होइन। तपाईँ नेपालमा भएको बेला मजाले भाषा सिक्नुहोस् होइन, केही तालिम लिनुहोस्, तपाईँ सुसी सिक्नुहोस्, तपाईँ चाहिँ मैले भनिहालेँ कुन कुन सिक्ने भनेर होइन, प्लम्बिङदेखि लिएर बिजुली तपाईँलाई के जे मन लाग्छ त्यो सिक्नु, के अरे केटी मान्छे अनि ब्युटिसियन सिक्नुहोस्, आफैलाई नि काम लाग्छ नि, ब्युटिसियन सिक्नुहोस् होइन। यी कुराहरूले तपाईँलाई भोलि एकदमै फाइदा गर्नेवाला छ। त्यही भएर तपाईँहरूले काम चाहिँ एकदम सिक्नु होला। जर्मन भाषा सिक्नुहोस्, मेन भनेको जर्मन भाषा आउने बेलामा तपाईँलाई एकदम गाह्रो हुनेवाला छ। जर्मन भाषा सिकेर आउँदा एकदम राम्रो हुन्छ। मैले अघि पनि भने, नयाँ सिपमा, नयाँ नयाँ सिपमा तपाईँले विकास गर्नुहोस् कि बबल टी बनाउन सिक्नुहोस्। तपाईँले भोलि यहाँ आएर केही गर्छु भन्ने सोचेर आउनुभयो भने पिज्जा बनाउन सिक्नुहोस् होइन। तपाईँले पाउँछ कामहरू, यस्तो कामहरू तपाईँले खोज्दै गयो भने तपाईँले आउँछ भने चाहिँ तपाईँलाई पाइहाल्छ। आफूलाई अपडेट गर्नुभयो भने राम्रो हुन्छ, भने तपाईँको भविष्य राम्रो हुनेछ। साथीहरू, अस्ट्रिया राम्रो छ, सुरक्षित देश हो, यहाँ क्राइम जिरो छ। तर अहिले यो केही समय भयो अलिअलि चोरी चकारी चाहिँ हुन थालेको छ होइन। अस्ति मेरो बाइकबाट, ब्याट्रीवाला बाइक हो, ब्याट्री झिकेर झिकिदिन खोजेको थियो, हो त्यस्तो हो। यहाँ अहिले पहिला जस्तो त अलि छैन, तर क्राइम अलिक कमै छ यहाँ। अस्ट्रिया एकदम सुरक्षित देश हो। तपाईँ राति 2 बजे 3 बजे जहाँ जानुहोस्, कसैले तपाईँलाई यतै हिँडिरहनु भयो भने तपाईँलाई कोही केटाले अथवा केटी होस् अथवा केटा होस्, कसैले तपाईँलाई ओइ भन्दैन, पुलिसले धरी भन्दैन। यहाँ अवसर पनि छ, तर सफलता तपाईँको तयारीमा पर्छ, तपाईँको तयारीमा निर्भर पर्छ सफलता भनेको। यदि तपाईँले आज बताएका यी 10 गल्तीहरूबाट जोगिनु भयो भने अस्ट्रियामा तपाईँहरूको जीवन धेरै सहज र सफल हुनसक्छ। यदि यो भिडियो उपयोगी लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र कमेन्टमा लेख्नु होला यदि तपाईँहरू अस्ट्रिया आउने सोच हुँदैछ, के गर्ने सोच हुँदैछ, तपाईँले के सिक्दै हुनुहुन्छ त्यो कमेन्टमा गर्नुहोला। फेरि अर्को भिडियोमा अर्को उपयोगी भिडियोहरू लिएर आउनेछु, मेरो आफ्नो पर्सनली भिडियोहरू नै हाल्नेछु। त्यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।